यो चाहिँ भन्छ बस्तीको पावर के, गाउँमा बस्ने मान्छेहरू जस्तै स्ट्रङ हुन्छ नि। फेरि ल
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. So अहिले चाहिँ it's morning 5:30। अन्त अहिले चाहिँ ऊ चाहिँ उठेर कहाँ जानुभएको अरे तपाईँ?
म चाहिँ भर्खरै उठेको हो, मुख पनि धोएको छैन। तर के भन्छ यहाँ खोलातिर हिँडेको हामी चाहिँ, किनभने हिजो हामीले माछाको लागि पत्ता नै त्यो यस्तो बाँसको बनाएर लगाइरहेको छ, पर्छ कि पर्दैन
ठोक्रे थाप्नु भएको थियो। साथीहरू, सालो भेना चाहिँ माछा लिन जानुभएको थियो कि एउटा पनि ल्याएर आउनु भएन रहेछ, आज परेन रहेछ नि त माछा।
होइन। हामी नबोल्ने जानवरहरूको हत्या गरेर खानु चाहँदैन,
सो त्यही भनेर।
अरूले भन्दा खानु।
अरूले ल्याएको खान्छ, हामीले मारेर खाँदैन।
कस्तो लाग्दैछ ससुरालीमा?
ससुरालीमा कसो राख्ने मजा आउँदैछ।
अरू नजोत्नु न,
अब हौडी के जोत्ने हो, ससुराली आउनु पाउँदा होइन को खुस हुँदैन।
मजा आउँदैछ। साथीहरू, ससुराली आउनुभएको होइन, मैलै लुगा ल्याएर आउनु भएछ हो। अहिले भिजाइदिइरहेको छु, अब धुन्छु हो। टाइम
मेरो ससुराली चाहिँ फेरि धेरै लामो बाटो छ नि त, तपाईँको बिहान बेलुका 4 बजी बसमा 3 बजी बसमा चढ्यो भने भोलिपल्ट 12 बजी आइपुगिन्छ। अन्त आउँदा आउँदै एउटा दुई जोडी कपडा ल्याएको, एउटा उतै गन्ध भयो, फेरि फेरेर आएको, एउटा यहाँ आइपुग्दा गन्ध भयो।
औडे
ससुराली गएको त्यो लाउर हिँडे जस्तो ठुलो भारी बोकेर हिँड्नु पनि भएन होइन।
दुई जोडी कपडा मात्रै ल्याएर आउनु भएछ नि त, एउटा लगाएको अन्त एउटा चाहिँ यसै फेर्नको लागि।
अब लाइन गाडी हुँदै आउँदाखेरि प्रब्लम हुन्छ नि त,
अन्त त्यो पनि पुरै गन्ध भइरहेको छ। अब धोइदिन्छु। यो लुगाहरू चाहिँ पहिला यहीँ छोड्नु भएको थियो क्या उता ड्युटी जाँदाखेरि, त्यही हो।
धेरै सामान बोकेर हिँड्नु।
साथीहरू, यहाँनिर चाहिँ मैले छोराको लागि ब्रेकफास्ट रेडी गर्दैछु हो। यो चाहिँ हो आँटा, यसलाई चाहिँ मैले घिउमा अलिकति भुटेर एप्पलको रेसो गरिदिएको छु, यसलाई हालिदिन्छु हो। अनि यो चाहिँ हो बिहानको ब्रेकफास्ट हो। अनि यहाँ चाहिँ छ नानीको दिउँसोको लागि लन्च। यो चाहिँ खिचडी हो, यो बिटरुटले रातो देखिरहेको छ। अनि यो चाहिँ हो दिउँसोको लन्च। ल नानी उठ्यो, नानी उठ्यो। ओ my God. साथीहरू, म चाहिँ यहाँ कपडा धुन लागेको मर्निङमै हो। बाउ छोरा हेर्नु त्यहाँनिर। ल किन टिपेको फ्लावर, किन टिपेको फ्लावर? गुड मर्निङ भनिदेऊ न। पापालाई देऊ, पापालाई देऊ, पापालाई देऊ न।
बाबालाई दिँदैछ।
पापा त
Give me, give me,
ला राख्यो। मामालाई दियो, मामालाई।
मलाई दिन्छ अरे। ल
ला
नदिने अरे,
गर्लफ्रेन्डलाई दिने हो।
ल जाऊ।
देऊ। Thank you, कति राम्रो। देऊ, म त राख्छु यो फुल।
माथि छ त अर्को।
माग माग, देऊ देऊ भन,
कस्तो राम्रो। यहाँ तिनजनाको तमासा हेरिहाल्नु हो, मर्निङ मर्निङ फुलहरू बोकेर। अनि म चाहिँ यहाँ कपडा धुन लागेको।
ल्याइदेऊ न।
यो मेरो, यो चाहिँ हो अनुजको। गाडीमा बस्दा पनि कति मैला हुन्छ है लुगा चाहिँ साथीहरू। ल काम गर्नु छ, बसेर आउनु छ, त्यो पनि कति मैला हुँदैन।
किन
साथीहरू, हामी चाहिँ यहाँ छोरालाई ब्रेकफास्ट दिँदैछौँ। म अघि बनाइदिएको थिएँ नि मैले, खालि कुखुरा कुखुरा बोलाएको
ए ऊ बाख्रा देखेर
के देख्नु हुँदैन उसले नि, बाख्रा सुँगुर गाई देख्नु हुँदैन, बोलाउन थालिहाल्छ। अनि यो चाहिँ छोरालाई खाजा बनाइदिएको थिएँ, त्यही दिँदैछु ल। साथीहरू, मेरो चाहिँ यहाँनिर माछा फ्राई हुँदैछ हो। यो चाहिँ आपाको लागि। अलिक मजाले भएको छैन रहेछ ल, काटेछ मेरो।
हो त खोपी मुख अप्ठ्यारो भयो, अलिकति घुमा बिस्तारै।
अब चाहिँ यसलाई टक्कसँगले उतारिदिने हो। पाक्यो है, पाक्यो हाम्रो। सो साथीहरू, हामी चाहिँ खानासाना खाएर अब एकछिन यहाँनिर बस्ने हो, रेस्ट गर्ने। कस्तो देखिरहेको छ क्यामेरा चाहिँ एकछिन यहाँ। सो गाइस, हामी चाहिँ अहिले लन्च गरिकन आएको हो। के गर्दा नि सुहाउँदैन यो हेयरलाई चाहिँ, भित्र चाहिँ शीतल छ हो। फेरि हेर्नु न यहाँनिर, हेर्नु न साथीहरू, यत्रो बढी बोटले पनि कटेर फलेको,
यो चाहिँ भन्छ बस्तीको पावर के, गाउँमा बस्ने मान्छेहरू जस्तै स्ट्रङ हुन्छ नि, लाइक यो घाँस रुखहरू पातहरू पनि त्यस्तै स्ट्रङ हुन्छ। हेर्नु यो रुख चाहिँ यत्रो छ, यत्रोमै फल लागेको, फल पनि हेर्नु कतितिर लागेको छ, एउटा यहाँ दुईटा हो, यहाँ तिनवटा, यसले थाम्नै नसक्ने, चारवटा पाँचवटा हो, यी छवटा।
यत्रो रुखमा फलेको। अन्त यसले चारवटा होइन, यसले फल्यो भने थाम्छ। यो कटहरको बोट होइन है,
कटरकै त यी यहाँ हेर नि, कटर भइसकेको छ यी।
होइन
किन नहुने यो सानो भाइ।
कटहरको बोट हो र यो। यत्रो सानोमा फलेको भगवान्। साथीहरू मेरो क्यामेरा चाहिँ के भएको छ हिजोदेखिको नि, हिजो अलिकति खोलामा म लडेको थिएँ कि, अन्त फोन चाहिँ यसरी झरेको थियो नि त पानीमा, त्यहाँदेखिको क्यामेरा हेर्नु नि राम्रै देखेको छैन। साथीहरू हामी चाहिँ एकछिन तल घुमिकन आएको, खोला नजिक खोलामा चाहिँ पुगेनौँ हो। गाइस हामी चाहिँ यहाँ एकछिन वकिङ गर्दैछौँ हो। छोरा
अनि त्यो केराको बटाएको मैले त्यहीँबाट लिएको केरा।
बाउ छोरा उता नानी हो, छोराले बाटो देखाएको।
यो त लुज भएको रहेछ त पुरो।
अँ ल्या निक्लेछ नि त, ए यहाँ किन निकालेको, यहाँ निकाल्नु हुँदैन नि त, यसलाई निकाल्नु हुन्न क्या। ए के हो टिटिट नानी टिटिट गर न, बाई। गाना बजाएको हेर न अझ आफै। गाइस हामी चाहिँ यहाँनिर नानाको घरमा आएको छु खाना खानु हो।
भोलि पनि त्यसरी लगाउन न। ल आइज नानी।
यहाँनिर चाहिँ ज्वाइँ चाहिँ बसिरहनु भएको छ हो, उता दिदी र बहिनी आमा छोरी।
ए मोहन दाजु यता दिदी पनि बस्नुहुन्छ फेरि। अब यहाँ पो भयो।
यहाँनिर चाहिँ हाम्रो खानाहरू थपनी।
त्यहाँ थप्ने अन्त भने को जानु बस्छ
ओके गाइस अब चाहिँ हामी खाना खाने।
गर्नुपर्छ म त अझ त यस्तो बनाएको थिएँ।
गुन्द्रुकको अचार चाहिँ अझै थपिदिनु भयो भन्छ अनुजले त उसलाई,
गुन्द्रुक
मलाई मनपर्छ नि त, म खाइहाल्छु।
अझै थपिदेऊ त अरे, नखाइने।
यो लु त्यहाँ अङ्कल राखिदिएको त्यही भएर यो अर्ग्यानिक हो क्या,
होइन, म खान्छु खान्छु, राख न यहीँ राख,
ल
यस्तो राम्रो हो।
तिमी खाऊ।
साथीहरू हामी चाहिँ खाना खाँदैछौँ हो नानाको घरमा।
यहाँ ल
है फर्स्ट बाइट गुन्द्रुकको अचार।
चिप्स
छोरालाई लिनु
बसेर नि आमा। ओ
यहाँ हेर्नुहोस् न, पापालाई स्लिपर ल्याइदिनु भएको अरे मामाले। ऊ हेर्नु त कति छ, भयो कि भएन?
भयो भयो, तर यो त कति साल जान्छ यो चप्पल?
राम्रो लाग्यो? किन थुप्रै लास्टिङ हुन्छ त यो त।
त्यही त भनेको, यो
कस्तो मन पऱ्यो अरे केटीहरूलाई त यो।
को केटी हो?
कस्तो लाग्यो, राम्रो लाग्यो चप्पल?
ठिक छ, ठुलो छ।
ठुलो भयो?
I mean बोकेर हिँड्न गाह्रो हुन्छ।
ल के हुन्छ, कस्तो राम्रो छ। सो साथीहरू हामी चाहिँ डिनर गरिकन आएको हो।
ए नो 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 बेटा नो,
बेबी आउनुहोस्,
न न साला तिमी बदमास छौ भन्ने थाहा छ नि त।
बेबी नोस् नोस्।
बाफ्रे, ल
यस्तो त छ अन्त साथीहरू, पढ्ला त यस्तो केटोले।
अरे
हे प्रभु। बेबी ए टङ टङ ए टङ खै टङ टङ देखाउ त।
देखाइदियो देखाइदियो देखाइदियो, टाङ देखाइदियो। ए गर्ने यता।
साथीहरू हामीले चाहिँ खानापिना खाइसक्यौँ हो। अब चाहिँ मेरो भ्लग पनि म यहाँ एन्ड गर्छु। आजको दिन चाहिँ हाम्रो यतिकै बित्यो, खायो सुत्यो खायो सुत्यो, यताउता कुद्यौँ हो, नानीहरूसँग टाइम पास गर्दा हो, बुढाबुढी बातहरू गर्दा के गर्दा यसरी हाम्रो टाइम बित्यो। सो आजको लागि चाहिँ यति नै भ्लग। I hope हजुरहरूले हाम्रो भिडियोहरू इन्जोय गर्नुभयो हो। सो यति भन्दै आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नानी यहाँ हेर्नु न, please don't forget to do like, share and subscribe to my channel.
ये।
Bye bye. See you tomorrow guys.